बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईको माझ दरूद जुन नमाजमा पढिन्छ, सलाम फेर्नुभन्दा पहिले, नमाज टुङ्ग्याउनुभन्दा पहिले बस्दाखेरि तशहुद पढेपछि यो दरूद पनि पढिन्छ। यसलाई दरूद इब्राहिमी पनि भनिन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यही तशहुद पढेपछि नबी सल्लल्लाहु अलैहि वसल्लम र उहाँका परिवारमाथि यो दरूद चाहिँ पढ्नु पर्दछ सलाम फेर्नुभन्दा पहिले हर प्रत्येक नमाजमा। त्योलाई पनि कण्ठ गरिहाल्नु, कण्ठ गर्ने प्रयास गर्नु। म दोहोऱ्याएर पढ्छु इन्शाअल्लाह, ताकि तपाईहरूलाई त्यसलाई पछ्याउन र त्यसलाई कण्ठ गर्नमा सजिलो होस्, सरल होस्। त दरूद यो हो। अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। फेरि पढ्छु। अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। पुनः एक एक गरी पढ्छु। अल्लाहुम्मा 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 सल्ली अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैता कमा सल्लैता कमा सल्लैता अला इब्राहीम व अला आलि इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अल्लाहुम्मा बारिक अला मुहम्मद अला मुहम्मद व अला आलि मुहम्मद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकता कमा बारकता कमा बारकता अला इब्राहीम कमा बारकता अला इब्राहीम व अला आलि इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद इन्नका हमीदुम मजीद। बुझ्नको लागि यसको अर्थ यस प्रकार रहेको छ। हे अल्लाह, तपाईले जसरी इब्राहिम अलैहिस्सलाम र उहाँका परिवारमाथि दया भाव अवतरण गर्नुभएको छ, त्यसरी नै हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका परिवारमाथि पनि दया भाव अवतरण गर्नुहोस्। निसन्देह तपाई समस्त प्रशंसाको पात्र र सर्वश्रेष्ठ हुनुहुन्छ। र जसरी इब्राहिम अलैहिस्सलाम र उहाँका परिवारमाथि कल्याण र बरकत अवतरण गर्नुभएको छ, त्यसरी नै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका परिवारमाथि पनि कल्याण र बरकत अवतरण गर्नुहोस्। निसन्देह तपाई समस्त प्रशंसाको पात्र र सर्वश्रेष्ठ हुनुहुन्छ। यो अर्थ हो। भन्नाले तशहुद पढेपछि यो दरूद कम्तीमा पढ्ने अनि पढेपछि यसलाई दरूद इब्राहिमी पनि भनिन्छ। यो पढ्ने र पढेर पहिले दाहिनेपट्टि अस्सलामु अलैकुम वरहमतुल्लाह, त्यसपछि देब्रेपट्टि अनुहार घुमाउँदै अस्सलामु अलैकुम वरहमतुल्लाह भनिहाल्ने, नमाज पुरा हुन्छ, नमाज टुङ्गिन्छ इन्शाअल्लाह। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्दै उहाँले सिकाएका तरिका अनुसार अल्लाहको पूजा उपासना गर्ने साहस र तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।